Welcome to Smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले असही ASI assistant sub inspector of police अर्थात् प्रहरी सहायक निरीक्षक जनपदको लागि फोकस रूपमा तयारी क्लास लिएर उपस्थित भएकी छु। यस अन्तर्गतको पनि सामान्य ज्ञान खण्ड क को विविध अन्तर्गतको प्रहरी सेवाको दर्जानी चिन्ह, पद तथा श्रेणी विषयका विभिन्न जानकारीहरू लिएर उपस्थित भएकी छु। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। र अर्को कुरा के भन्न चाहन्छु भने यदि यस भिडियोमा 500 भन्दा बढी लाइक आयो भने म असहीको फुल प्रिपरेसन गराउनेछु, त्यही भएर लाइक गर्न नभुल्नुहोला। र सुरु गर्दाखेरि नेपाल प्रहरीमा विभिन्न दर्जाहरूको कुरा गर्दाखेरि पहिलो रहेको छ प्रहरी महानिरीक्षक वा अङ्ग्रेजीमा इन्सपेक्टर जेनरल अफ पुलिस, त्यस्तै प्रहरी अतिरिक्त महानिरीक्षक वा additional inspector general of police, त्यस्तै प्रहरी नायब महानिरीक्षक वा deputy inspector general of police, त्यस्तै अर्को रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् सुप्रिम सुपरिन्टेन्डेन्ट अफ पुलिस, त्यस्तै प्रहरी उपरीक्षक अर्थात् सुपरिन्टेन्डेन्ट अफ पुलिस, त्यस्तै प्रहरी नायब उपरीक्षक डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस, त्यस्तै प्रहरी निरीक्षक पुलिस इन्सपेक्टर, प्रहरी नायब निरीक्षक सब इन्सपेक्टर अफ पुलिस, त्यस्तै प्रहरी सहायक निरीक्षक assistant sub inspector of police, त्यस्तै प्रहरी हवलदार अर्थात् हेड कन्स्टेबल, त्यस्तै प्रहरी जवान अर्थात् कन्स्टेबल, त्यस्तै प्रहरी परिचर अर्थात् फलोवर्स, त्यस्तै प्रहरी केटा अर्थात् प्रहरी बोय, पुलिस बोय पनि भन्न सक्नुहुन्छ। यो भयो नेपाल प्रहरीमा विभिन्न दर्जाहरू, different ranks in Nepal police. अब लागौँ नेपाल प्रहरीमा दर्जानी चिन्ह तथा फुली कसले के के दर्जानी चिन्ह तथा फुली पाउँछन् त्यसको बारेमा पनि जानकारी लिएर उपस्थित भएको छु। जसमा पहिलो रहेको छ आइजिपी अर्थात् प्रहरी महानिरीक्षक। प्रहरी महानिरीक्षकको लागि चाहिँ धानको बाला, खुकुरी डन्डा क्रस र दुई तारा हुने गर्छ दर्जानी चिन्ह तथा फुली। त्यस्तै एआइजिपी अर्थात् प्रहरी अतिरिक्त महानिरीक्षकको चाहिँ धानको बाला, खुकुरी डन्डा क्रस र एक तारा हुने गर्छ। त्यस्तै डिआइजिपी अर्थात् प्रहरी नायब महानिरीक्षकको लागि चाहिँ धानको बाला र खुकुरी डन्डा क्रस हुने गर्छ भने एसएसपी प्रहरी वरिष्ठ उपरीक्षकको लागि खुकुरी डन्डा क्रस र तीन तारा, त्यस्तै एसपी वा प्रहरी उपरीक्षकको लागि खुकुरी डन्डा क्रस दुई तारा, त्यस्तै डिएसपी वा प्रहरी नायब उपरीक्षकको लागि चाहिँ खुकुरी डन्डा क्रस र एक तारा, त्यस्तै इन्सपेक्टर वा प्रहरी निरीक्षकको लागि चाहिँ खुकुरी डन्डा क्रस, त्यस्तै एसआई वा प्रहरी नायब निरीक्षकको लागि दुई तारा, त्यस्तै असही एएसआई वा प्रहरी सहायक निरीक्षकको लागि एक तारा, त्यस्तै हेड कन्स्टेबल प्रहरी हवलदारको लागि कुममा तीन धर्के फिता, त्यस्तै कन्स्टेबल वा प्रहरी जवानको चाहिँ कुममा रिबनको फिता, त्यस्तै फलोवर्स वा प्रहरी परिचरको लागि चाहिँ प्रहरी वर्दी मात्र, त्यस्तै प्रहरी बोय वा प्रहरी केटाको लागि पुलिस बोय वा प्रहरी केटाको लागि चाहिँ पनि प्रहरी वर्दी मात्र हुने गर्दछन्। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तै अब लागौँ प्रहरी पदका श्रेणीहरू। श्रेणीलाई मुख्यतया दुई भागमा विभाजन गरेको हुन्छ। एउटा हुन्छ राजपत्राङ्कित पदहरू अथवा ग्याजेटेड, त्यस्तै अर्को हुन्छ राजपत्र अनङ्कित वा नन ग्याजेटेड पदहरू। र राजपत्राङ्कित पदहरू वा ग्याजेटेडको कुरा गर्दाखेरि चाहिँ पहिलोमा रहेको छ प्रहरी महानिरीक्षक। प्रहरी महानिरीक्षक भनेको चाहिँ विशिष्ट श्रेणीमा पर्दछ। विशिष्ट श्रेणीमा पर्ने अर्को रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षक र साथसाथै कार्यकारी निर्देशक। कार्यकारी निर्देशक पनि प्रहरी अतिरिक्त महानिरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै राजपत्राङ्कित प्रथम श्रेणीमा चाहिँ प्रहरी आयुक्त हुने गर्दछ। प्रहरी आयुक्तमा प्रहरी नायब महानिरीक्षक हुने गर्दछ। त्यस्तै राजपत्राङ्कित पदहरूको कुरा गर्दाखेरि प्रथम श्रेणीको अर्को रहेको छ प्रहरी नायब महानिरीक्षक, त्यस्तै कार्यकारी निर्देशक जुन चाहिँ प्रहरी नायब महानिरीक्षक नै हुने व्यवस्था रहेको छ प्रथम श्रेणीमा। त्यस्तै प्रहरी सहआयुक्त चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक हुने व्यवस्था छ, जुन चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी रहेको छ श्रेणीको कुरा गर्दाखेरि। त्यस्तै प्रहरी वरिष्ठ उपरीक्षकको श्रेणी पनि राजपत्राङ्कित प्रथम श्रेणी हुन्छ। त्यस्तै प्रहरी उपरीक्षकको चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी। त्यस्तै प्रहरी सहआयुक्त पनि प्रहरी उपरीक्षक नै हुने गर्दछ। त्यही भएर प्रहरी उपरीक्षकको पद जुन हुन्छ वा श्रेणी जुन हुन्छ त्यही प्रहरी सहआयुक्तको हुने गर्दछ द्वितीय श्रेणी। त्यस्तै प्रहरी नायब उपरीक्षकको पनि द्वितीय श्रेणी नै हुने गर्दछ राजपत्राङ्कित। त्यस्तै समादेशक वा प्रहरी नायब उपरीक्षकको पनि द्वितीय श्रेणी नै हुने गर्दछ ग्याजेटेडमा अर्थात् राजपत्राङ्कितमा। यो 12वटा भयो राजपत्राङ्कित पदका श्रेणीहरू। अब लागौँ राजपत्र अनङ्कित वा नन ग्याजेटेड श्रेणीहरूको बारेमा। नन ग्याजेटेड श्रेणीहरू चाहिँ 6वटा रहेका छन्, जसमा पहिलो रहेको छ राजपत्र अनङ्कित प्रथम श्रेणीमा प्रहरी नायब निरीक्षक। त्यस्तै राजपत्र अनङ्कित द्वितीय श्रेणीमा चाहिँ प्रहरी सहायक निरीक्षक। त्यस्तै राजपत्र अनङ्कित तृतीय श्रेणीमा चाहिँ प्रहरी हवलदार। त्यस्तै राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा प्रहरी जवान। त्यस्तै राजपत्र अनङ्कित श्रेणीविहीन चाहिँ दुईटा पदहरू रहेका छन्, प्रहरी परिचर र प्रहरी केटा। यी भए प्रहरीहरूको चाहिँ श्रेणीहरू। त्यस्तै नेपाल प्रहरीका विभिन्न अङ्गका प्रमुखहरूको दर्जा अर्थात् कुन कुन कार्यालय वा विभिन्न अङ्गमा को को प्रमुखहरू हुने व्यवस्था रहेको छ भन्ने बारेमा पनि जानकारी लिएर आएको छु। जसमा पहिलो रहेको छ प्रहरी प्रधान कार्यालय। प्रहरी प्रधान कार्यालयको चाहिँ प्रमुख प्रहरी महानिरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको प्रमुख चाहिँ कार्यकारी निर्देशक हुने व्यवस्था रहेको छ। त्यस्तै महानगरीय प्रहरी कार्यालयको प्रमुख चाहिँ प्रहरी आयुक्त हुने व्यवस्था रहेको छ। त्यस्तै क्षेत्रीय प्रहरी कार्यालयको प्रमुख चाहिँ प्रहरी नायब महानिरीक्षक हुने व्यवस्था रहेको छ भने प्रहरी अस्पतालको प्रमुख चाहिँ प्रहरी नायब महानिरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालयको प्रमुख चाहिँ प्रहरी उपरीक्षक वा प्रहरी नायब उपरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को कुरा गर्दाखेरि दङ्गा नियन्त्रण प्रहरी गण रहेको छ। दङ्गा नियन्त्रण प्रहरी गणको प्रमुखमा चाहिँ प्रहरी उपरीक्षक वा प्रहरी नायब उपरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को रहेको छ प्रहरी पहरागण। प्रहरी पहरागणको प्रमुख चाहिँ प्रहरी उपरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै सशस्त्र प्रहरी तालिम केन्द्रको प्रमुख चाहिँ प्रहरी उपरीक्षक हुने व्यवस्था रहेको छ। महानगरीय प्रहरी परिसरको प्रमुख सह आयुक्त हुने व्यवस्था रहेको छ भने महानगरीय प्रहरी शिक्षालयको प्रमुख समादेशक हुने व्यवस्था रहेको छ। त्यस्तै महानगरीय प्रहरी परिसरको प्रमुख सह आयुक्त हुने व्यवस्था रहेको छ। त्यस्तै क्षेत्रीय प्रहरी अस्पतालको प्रमुख चाहिँ प्रहरी उपरीक्षक वा प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै महानगरीय ट्राफिक प्रहरी परिसरको प्रमुख प्रहरी नायब उपरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै महानगरीय पर्यटक प्रहरीको चाहिँ प्रहरी नायब उपरीक्षक प्रमुख हुने व्यवस्था रहेको छ। त्यस्तै नगर प्रहरी कार्यालयको प्रमुख प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै महानगरीय प्रहरी कार्यालयको प्रमुख चाहिँ प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै विमानस्थल सुरक्षा गार्डको प्रमुख चाहिँ प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक वा प्रहरी नायब निरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै ट्राफिक प्रहरी कार्यालयको प्रमुख चाहिँ प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक वा प्रहरी नायब निरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को कुरा गर्दाखेरि महानगरीय प्रहरी वृत्त रहेको छ, त्यहाँको प्रमुख चाहिँ प्रहरी नायब उपरीक्षक हुने व्यवस्था रहेको छ भने महानगरीय ट्राफिक प्रहरी वृत्तको चाहिँ प्रहरी निरीक्षक प्रमुख हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को कुरा गर्दाखेरि महानगरीय सामुदायिक प्रहरी रहेको छ। महानगरीय सामुदायिक प्रहरीको प्रमुख चाहिँ प्रहरी निरीक्षक हुने व्यवस्था रहेको छ। केन्द्रीय प्रहरी सङ्गीत विद्यालयको प्रमुख चाहिँ प्रहरी नायब उपरीक्षक हुने व्यवस्था रहेको छ।
त्यस्तै सशस्त्र प्रहरी गुल्मको चाहिँ प्रमुख प्रहरी निरीक्षक हुने व्यवस्था रहेको छ। इलाका प्रहरी कार्यालयको प्रमुख भने प्रहरी निरीक्षक वा प्रहरी नायब निरीक्षक हुने व्यवस्था रहेको छ। वडा प्रहरी कार्यालयको प्रमुख चाहिँ प्रहरी निरीक्षक वा प्रहरी नायब निरीक्षक हुने व्यवस्था रहेको छ भने महानगरीय प्रहरी विभागको प्रमुख प्रहरी निरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै सशस्त्र प्रहरी सेनामुखमा चाहिँ प्रमुख प्रहरी नायब निरीक्षक नै हुन्छ। त्यस्तै प्रहरी चौकीको प्रमुख प्रहरी सहायक निरीक्षक हुने व्यवस्था रहेको छ। ट्राफिक निर्देशनालयको प्रमुख चाहिँ प्रहरी नायब महानिरीक्षक हुने व्यवस्था रहेको छ भने सामुदायिक सुरक्षा महाशाखाको प्रमुख चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै महानगरीय ट्राफिक प्रहरी महाशाखाको चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक प्रमुख हुने व्यवस्था रहेको छ। हस्त, यसको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो भिडियोहरू मन परिरहेछ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। र यो भिडियोमा चाहिँ 500 लाइक्स कट्यो भने चाहिँ म असैको फुल कोर्स गराउँछु, त्यही भएर लाइक गर्न नभुल्नुहोला। धन्यवाद।